हाम्रो डायमन्ड सर आएर बस्या बस्या हुनुहुन्छ, बोल्नु हुन्न।
जिन्दगी ठिक छ त। जिन्दगी ठिक छ त, किन डराउनु भने ठिकै छ त। यस्तै त हो। डराउनु भन्दा पनि लजाउनु चाहिँ पर्ने हो रे। गाह्रो छ।
केशव सर भाग्नुभयो, केशव सर कता जानुभयो? भाग्नुभयो जस्तो छ। यो डायमन्ड सर बोल्नु किन म्युटमा बस्यो हौ?
केशव सर रे।
पार्वती बहिनी बोलाउन किन नबोलेको?
ए होइन।
बोल्नु न हौ, अलि बोल्न जान्नु। बोल्न आउनेहरू राम्रोसँग मिलाएर बोल्नेहरू बोल्नु न हौ। आफूलाई त खासै खै कता के फेरि डरै लाग्यो नि।
किन डराउनु पर्यो र? डराएर लुकेर हिँडेर हुन्छ त भने।
उमा दिदी कुन कुन भेलतिर हुनुहुन्छ हो रे? ए म यता भरतजीको भेलतिर छु आज।
हो नि, सही हो, एकदम ठिक हो।
खाना खायो सङ्गीता? होइन, कहिलेकाहीँ यता नि आउनुपर्छ, रमाइलो हुन्छ।
केशव सर आउनुहुन्छ?
आइराख्नु भएको छ, कहीँ जानुभएको छैन, यहीँ बस्नु भएको छ।
आइसक्नु।
किन भाइ? कसले के भनेको छ र है तपाईँलाई?
रातो रातो खुर्सानी पिरो छ, छेत्रीको छोरा नि हिरो छ। ऊ हाम्रो उमा छेत्रीले हेर्दै हुनुहुन्छ।
दुर्गेश थापा, यो फेरि दुर्गेश थापाको गीत मलाई सबभन्दा मन नपर्ने गीत यो फेरि।
अनि
थापाले थापाको कुरा गर्नु परिहाल्यो नि।
खायो दिदी रे। ओइ के खायो सङ्गीता? ओइ सङ्गीता के खायो?
सङ्गीता कता हुनुहुन्छ खै? ए सङ्गीता मलाई तल हुनुहुँदो रहेछ।
उहाँ के अरे भरतजी देखेर सबै डराउनु हुन्छ कि खानु उहाँले
खायो दिदी रे?
लु कति त गएको त।
किन खाने मान्छे नै हो, नडराउनु।
लु जा, खानु भएछ दिदीले त।
जब रात पर तब खो।
हेलो भरती बाबा राजा।
म राजा होइन है, राजा लखाटेको कति कति वर्ष भइसक्यो म राजा।
हो टिकटक भरि काण्ड ही काण्ड छ न हो नि हो, जे पनि फेरि होला तपाईँहरू नि।
भरि कान ला
आरएस ठकुरी।
कसलाई भन्नुभयो केशव सर?
उमा छेत्री सुक्खा रोटी खाएको दिदी?
रोटी खायो दिदी रे।
सुक्खा रोटी खायो बिचारी।
खाएको खाएको।
तरकारी खानु न, तरकारी खानु सङ्गीता म्याम, सुक्खा नखानु न।
अड्किन्छ क्या सुक्खा बनाएर।
दाल भात तरकारी अचार खाएको, सुक्खा रोटी खाएको होइन है सङ्गीता।
हाम्रो पर्वता म्याम चाहिँ म्युटमा पनि हुनुहुन्न, अनि मौन व्रत बस्नुभएको रहेछ बिचारी, लाइभ आउनुभएछ, सुन्न लाउनु भयो होला।
म दर्शक।
हजुर?
भरत भाइ।
म दर्शक यहाँ सुन्ने बोलेको।
दर्शक ए, मैले त मौन व्रत बस्नुभएको होला भने त।
अब भागिहाल्नु भयो डरले, अनि अब के बोल्नु, फेरि भाग्नु होला बोल्न थालेपछि बरु चुप लागेर सुनेर बस्नु।
भरते बाबा मिना छोरी खोइ भन्नुहुन्छ, सहस्र बाले सम्झिँदै हुनुहुन्छ तपाईँलाई।
यहाँ अनि गाह्रो छ त, गाह्रो छ है।
मिनाको बुढो जुन हेऱ्यो त्यही राम्रो लाग्छ भन्नुहुन्छ, फेरि उहाँले पनि खोज्नु होला, बर्बाद होला।
ठिकै छ त, खोज्ने भने।
भरत बाबा किन नबोल्नु भएको नि बाबा? टिकटक हेर्दा नि दाजुभाइको अगाडि बसेर हेर्न सकिन्न, लाज लाग्ने।
म बोलिरहेको छु त, कति बोल्नु यहाँभन्दा बढी बोल्यो।
ए हाम्रो आरएस ठकुरीजी, you're right. त्यही भएर सबैजना सभ्य र भव्य तरिकाले लाइभ बस्नुपर्छ है। सबैजना सभ्य भाषाहरू बोलौँ। भरत बाबा, बाबा चाहिँ एकदम राम्रो शब्द हो यार। लाज किन बाबा? ओह उहाँ लभली लभली। लाज किन बाबा भन्नु। दर्शक एकजना मात्रै हाम्रो।
हजुर।
सागर।
हजुर।
के छ त्यो गौतमजी भन्ने गौतमजी भन्नेलाई तानेको थिएँ।
कल्पना।
गौतम गौतम।
अँ।
हाम्रो उल्टो पैसा खाएर त्यसको छोरीको हात भाँचेको छोरीको चाहिँ यातायातमा गएर हामीले काम गरेर पठाइदिएको, अनि भाग्यो क्या, आएन क्या। त्यसलाई मजाले भनौँ भनेको आएन कि।
त्यस्तो गर्नु हुँदैन, पब्लिक प्लेस हो, त्यसरी आफ्नो आफ्नो।
चिन्नुभयो? होइन, हाम्रै पैसा खाएर भाग्नु परेर चाहिँ तान्दाखेरि चाहिँ आउनु आएर बोल्नु पर्यो नि त।
त्यस्तो
नम्बर छ, म यसको नम्बर हाल्छु मैले।
त्यस्तो गर्नु हुँदैन।
तानेको आएन क्या। तपाईँले चिन्नुभयो?
चिने मैले।
जडीबुटीमा हाम्रै उल्टो पैसा खाएर आयो नि त।
त्यस्तो भन्नु हुँदैन। हाम्रो 425 जनाले हेर्दै हुनुहुन्छ।
फोन गर्दा फोन उठाउँदैन।
होइन, उहाँ सरको पनि के समस्या थियो होला नि त, त्यस्तो बुझ्नु न।
वडा वडा पूर्व वडा अध्यक्ष हो अरे नि त।
वडा अध्यक्ष भए पनि प्रधानमन्त्री भए पनि उहाँको आफ्नै समस्या थियो होला, उहाँ त्यही भएर बोल्नु भएन होला।
ल ठिक छ, काम गरेको पैसा त दिएन, ल भइहाल्यो, उल्टो खाएर त जानु भएन नि यार। तपाईँले खुवायो नि त ल।
अमृता पौडेलले भन्दै माथि तान्नु भन्दै हुनुहुन्छ, तानिदिनु न अमृता पौडेललाई।
तपाईँले खुवाएर पठायो नि। अनिता पौडेल।
अँ, तान्नु भन्दै हुनुहुन्छ हाम्रो पर्वत।
अमृता पौडेल होला।
पर्वत म्याम।
हजुर।
नमस्कार हजुर, नमस्कार सबैजना, रात्रिकाली अभिवादन हजुर।
मैले एकछिन पर्खनु ल, मोबाइल हातले समातेँ, मोबाइल राख्छु अनि नमस्कार गर्छु ल।
अब हामीले कसरी पत्याउनु भिडियो गर्नुभएको?
ल। दुइटा हात जोड्नु थिएँ क्या मैले।
ठिक छ, ठिक छ, भन्नु न।
आज तपाईँहरू दुईजना किन बेग्लै बेग्लै, भरत दादा र तपाईँ?
हजुर हजुर।
आज तपाईँहरू दुईजना किन बेग्लै बेग्लै भनेको?
ए, हामी बेग्ला बेग्लै त बेग्ला बेग्लै भन्नाले सँगै छौँ त, कहिले सँगै बेग्ला बेग्लै छौँ त।
अमृता पौडेलको घर चाहिँ कता हो?
तिम्रो झुट। मेरो घर काभ्रे सर।
हाम्रो एकदम बिग फ्यान हुनुहुन्छ हाम्रो अमृता पौडेल, जहिले पनि हामीलाई लाइक कमेन्ट गर्नुहुन्छ उहाँले।
आउने त म मात्रै होला हौ झापा।
अनि हामी सँगै भएको देख्नु पनि चाहने मान्छे हो उहाँ है। यो खेलाडी हो भने कति यो खेलाडी हो, उसको
तपाईँको लाइफमा आउनु त म मात्रै होला झापा।
हजुर।
दाजु बहिनी हो अरे, के भन्नुहुन्छ आमामा। अस्ति भर्खरको च्याम्पियनसिपमा जितेको तपाईँ हो?
होला नि त, त्यस्ता हुँदैन त्यो खेलाडीहरू अब फुटबल खेल्छन्, भलिबल खेल्छन्।
खै लाइभ मात्र चाहिँ सुन्ने पार्ने गफै मात्र गर्ने हो सर? हजुरको लाइभमा यसो आएको यहाँ बस्ने भरत भनेर लेखाएर रहेछ भनेर लाइभ त सुन्ने छ, त्यसो लाइभ सुन्ने गर्न कहाँ पाइन्छ? लाइभमा त गाउने रमाउने, अरूलाई चाहिँ मन नपर्ला, मैले चाहिँ भनिदिइहालेको, सरी।
गाउँ न त। ठिक छ त, के भयो त नि।
ल, हाम्रो अमृता पौडेलले राम्रो गीत गाउनुहुन्छ नि, गीत गाउनु त म्याम।
कसले गाउने हो मसँग? खै राम्रो त के गाउनु, यसो टक्कटुक्क।
टक्काटुक्क फाटाफुट्ट।
हाम्रो पर्वतलाई गीत गाउन लानुपर्छ, बोल्दै बोल्नु न।
को हुनुहुन्छ मसँग गाउने?
यहाँ कल्पना पनि आउनु भएको छ।
मलाई आउँदैन हौ।
म क्रस गाउने, म केटी मान्छेसँग नगाउने, क्रस गाउने हो।
कल्पना म्याडम उ केटी मान्छे मसँग हजुरले गीत गाउनु, म बोलीले फर्काउँछु, बोलेर हुन्छ।